पढेका छौँ, हामी स्वाभिमानी छौँ, वीर छौँ, तर बुद्धू छैनौँ। हामी सबै डकुमेन्टहरू अध्ययन गरेर साङ्गो पाङ्गो सबै सत्य तथ्य केलाएर मात्रै एउटा दृष्टिकोण बनाउने देशभक्त नेपाली हो। र हामी हाम्रो भू राजनीतिक संवेदनशीलतालाई पनि बहुत राम्रोसँग हेक्का राख्छौँ। हामी स्यान्डविच कन्ट्री हुने पक्षमा छैनौँ। हामी देशलाई बफर स्टेट मान्छौँ, तर कसैको पनि क्लाइन्ट स्टेट अर्थात् ग्राहक राज्य होइन नेपाल, न त सेटेलाइट स्टेट अर्थात् भू उपग्रह राज्य नै हो। सेटेलाइट स्टेट नभएको हुनाले कुनै पनि शक्ति केन्द्रलाई सौर्य मण्डल मानेर नेपाल घुम्न सक्दैन, यो कुरा ख्याल राखे हुन्छ। हाम्रो आफ्नै स्वतन्त्र परराष्ट्र नीति छ। हामीले शानदार ढङ्गले हाम्रो फरेन पोलिसी र इन्टरनेसनल रिलेसन तय गरेका छौँ। हाम्रो आफ्नै संविधान छ। हाम्रो नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमा च्यालेन्ज गर्ने हर कसैको कठलो समाउन हामी सक्षम छौँ। हामी भन्छौँ super power America, super power मात्रै होइन, not only that, super hyper power America, जसले कुनै जादुको छडी घुमाएर रातारात मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको संसदको 2/3 मेजोरिटीले इन्डोर्स गर्छ भन्ने सपना नदेखे हुन्छ। हामी 3 करोड देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी मात्रै होइन, स्वाधीनता र स्वतन्त्रता प्रेमी विश्वभरिका नागरिकहरूको हृदयको स्पन्दनलाई महसुस गर्छौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा हामीलाई कसैले ट्युसन पढाउनु पर्ने जरुरी छैन, कसैले कुनै पाठ घोकाउनु पर्ने जरुरी छैन। हामीले आफै बुझेका छौँ हाम्रो विशिष्टता के हो, हाम्रो इतिहास के हो, हाम्रो भौगोलिक नक्साको विषयमा पनि हामीलाई थाहा छ। अमेरिकाको फरेन पोलिसी पनि हामीले बुझेका छौँ। पेन्टागनले कसरी तारा नङ्ग्रा गाड्छ अरूको सोभरेन्टीमा भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसैले यो देशलाई इराक हुन नदिनको निम्ति, लिबिया हुन नदिनको निम्ति हामी भन्न चाहन्छौँ, यदि अमेरिका यतिखेर बडो दयालु, दयावन्त, कृपालुजी महाराज पल्टिएर नेपालको दुःख देख्न नसकेर, गरिबी देख्न नसकेर नेपालको विकास र निर्माणको निम्ति सहयोग गर्नको निम्ति बडो उदार मना लिएर आएको हो भने अमेरिकाले महामहिम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले without any condition and pre condition, बिना कुनै पूर्व शर्त नेपाललाई सहयोग गर्नुपर्छ। कुनै शर्त राख्न पाइँदैन। जसरी सेकेन्ड वर्ल्ड वार पछि अमेरिकाले युरोपको र जापानको पुनर्निर्माण गर्नको लागि अहिले जसरी चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI अन्तर्गत निशर्त सहयोग गरिरहेको छ, त्यतिखेर अमेरिकाले मार्शल प्लान अन्तर्गत युरोप र जापानलाई निशर्त सहयोग गरेको थियो। के नेपालमा त्यसरी सहयोग गर्न सक्दैन? सक्छ। अर्को कुरा पनि छ, अमेरिका साँच्चै नेपालको विकासमा आतुर भएर नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति, इलेक्ट्रिसिटी डेभलपमेन्टको निम्ति, नेपालको जलविद्युत योजनालाई सफल बनाउनको निम्ति साँच्चै करुणामय ढङ्गले आएको हो भने, साँच्चै दाताको रूपमा आएको हो भने, साँच्चै हृदय र मस्तिष्कलाई खुल्ला बनाएर आएको हो भने, यदि उसको कुनै मिलिट्री मिसन छैन भने कृपया उसले संयुक्त राष्ट्र सङ्घको विश्व स्वीकार्यतालाई अनुमोदन गरेको छ। त्यसकारण युनाइटेड नेसन अन्तर्गत, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत उसले सहयोग गर्न सक्छ। किन गरिरहेको छैन त्यसरी? किन जसकेलाबाट आइरहेको छ? मिलेनियम च्यालेन्ज कर्पोरेसनको यसको हिस्ट्री ट्र्याक रेकर्ड हामीलाई राम्रोसँग थाहा छ। के हो मिलेनियम च्यालेन्ज कर्पोरेसन? यहाँ सानो पूर्व छानेजी पनि आउनुभएको छ। साथीहरू आउने क्रम जारी छ। हामीले यो कार्यक्रम वास्तवमा आज पहिला 12 बजे राख्ने भनेर तय गरेका थियौँ, चाँजो पाँजो मिलेन, कार्यक्रम जुध्यो। फेरि 2 बजे राख्ने कोसिस गर्दाखेरि फेरि अर्को कार्यक्रम, यो सुनियोजित रूपमा हो कि स्वस्फूर्त थाहा छैन, यसरी जुदाइएको छ। खबरदार, देशभक्तहरूको हुर्मत लिन कसैले पनि सक्दैन। हामी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा कति दिन प्रवचन गर्नुपर्छ, कोसँग डिस्कस गर्नुपर्छ, डिबेट गर्नुपर्छ, त्यसको निम्ति तयार छौँ। यो देशभक्त, यो समाजवादी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई संसदमा टेबल गर्ने छैन, म ढुक्क छु। हामीले पाएको सूचना, हाम्रो विश्लेषण अनुसार, हाम्रो सारा अध्ययन अनुसन्धान अनुसार सरकारले, यो देशभक्त समाजवादी सरकार जसले लिम्पियाधुरा कालापानी लिपुलेखको 374 वर्ग किलोमिटर भूगोल सहितको महान गौरवशाली नक्सा प्रस्तुत गरेको छ र इतिहासमा एउटा अर्को पनि महान छवि स्थापित गरेको छ। नेपाली काङ्ग्रेसलाई लक्षित गरेर मैले खण्डन मनन गर्ने त्यस्तो कुनै सोख पाल्दिन, तर नेपाली काङ्ग्रेसका प्रिय हुन नसके पनि अप्रिय सभापति शेरबहादुर देउवाजीदेखि विमलेन्द्र निधि, गगन थापा र विश्व प्रकाश शर्माहरू आज उफ्रितापी गरिरहेका छन्। उनीहरूले भनिरहेका छन्, भारतबाट बिहा गरेर डोलीमा अन्माएकी चेली डोलीमै उनको हातमा हामीले नागरिकता किन नथम्याउने भनेर लबिङ गरिरहेका छन्, राणहरू रोइरहेका छन्। हामी भन्न चाहन्छौँ, नागरिकता कुनै कागजको खोस्टो होइन, कुनै चाउचाउ होइन जसलाई तपाईँले जतिखेर पनि वितरण गर्न सक्नुहोस्। नागरिकता भनेको राष्ट्रिय स्वाभिमानसँग गाँसिएको महत्त्वपूर्ण कुरा हो। गगन थापाको ट्विट हामीले हेऱ्यौँ, उनले के भनेका छन् भने अङ्गीकृत नागरिकताको सवालमा समानताको नीति अपनाइयोस्। के भनेको यो? उहाँको आशय के हो भने हामीले कमसे कम 15 वर्ष अङ्गीकृत नागरिकलाई कुनै पनि राजनीतिक अधिकार नदिने, 15 वा 12 वर्षपछि मात्रै नागरिकता दिने। हाम्रो नागरिकता पोलिसी अलिकति कन्जर्भेटिभ हुनुपर्छ, कठोर हुनुपर्छ। यो देशलाई फिजीकरणबाट बचाउनको निम्ति, सिक्किमीकरण हुन नदिनको निम्ति हामी कठोर नागरिकता पोलिसी लागू गरेर अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि नेपाली काङ्ग्रेसले भनिरहेको छ, अरू धेरै गद्दार लेन्डुपेहरूले भनिरहेका छन्, होइन, ती चेली सिउँदोमा सिउँदो जुन दिन टल्काउँछिन्, गलामा मङ्गलसूत्र जुन दिन ढल्काउँछिन्, हात हातमा पात पातमा भन्ने टाइपले तुरन्त तुरन्तै तात तातो नागरिकता दिइहाल्यो भनेर उहाँहरूले यो देशलाई इरिट्रिया बनाउने कोसिस गरिरहनु भएको छ। स्पेनको क्याटलोनिया जस्तो भविष्यमा यो देश विखण्डन हुने एउटा रोड म्याप कोर्ने कोसिस गरिरहनु भएको छ। हामी भन्न चाहन्छौँ, यो देशको स्वतन्त्रता, हाम्रो नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको रक्षाको निम्ति हामी शिरमा कफन बाँधेर अगाडि बढिसकेका छौँ। हाम्रो राष्ट्रिय स्वाभिमानको ध्वजा फहराउनको निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ। खबरदार लेन्डुप दर्जेका अवैध प्रेतात्माहरू, यसरी तिमीहरू नेपाली राजनीतिक आकाशमा मडराइरहने कोसिस नगर्नु। हामी देशभक्तहरू यो देशको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रता जोगाउनको निम्ति सक्षम छौँ। हामी गर्दन जाला तर राष्ट्रिय स्वाभिमानमा सम्झौता गर्ने पक्षमा छैनौँ भनिरहँदा, यस्तो महान निर्णय गरिरहँदा केही मान्छेलाई हनहनी झरो आएको थाहा भयो। आफै त महादेव उत्तानो टाङ कसले देला वर बने जस्तो। अब आफ्ना देवाधिदेव महादेव जस्ता, आफ्ना माइबाप जस्ता विदेशी शक्ति केन्द्रको अगाडि जम्ला हात जोडेर गिडगिडाएर नाक रगडेर चौरको दुबो दाँतले टिप्ने अवस्थामा पुगेर त्वमेव माताश्च पिता त्वमेव त्वमेव सर्वम मम देव देव भावमा गिडगिडाइरहेका छन्। यिनै तत्त्वहरू मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ भनेर बडो उफ्रिताप्री गरिरहेका छन्। हामी भन्छौँ, यो देशभक्त समाजवादी सरकारले 11th आवरमा यसलाई टेबल गर्ने छैन। यो यहाँभित्रका घातक बुँदाहरू संशोधन नभएसम्म हामी टेबल गर्नेवाला छैनौँ। त्यो भनेको के? नेपालको संविधानभन्दा माथि खबरदार एमसीसी राख्न पाइँदैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको सर्वोच्च अदालत र संविधानभन्दा माथि छैन, नम्बर 1। नम्बर 2, हाम्रो महालेखा परीक्षक एउटा अधिकार सम्पन्न संवैधानिक संस्था हो। महालेखा परीक्षकले लाटोले केरा हेरे जस्तो लेखा परीक्षण नगरिकन ठुलो ठुलो हेर्न सक्दैन। त्यसको अधिकारलाई खबरदार खण्डित गर्न पाइँदैन। अनि हाम्रो अर्को शर्त पनि छ, बडो स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ, नेपालको इन्टेलेक्चुअल प्रपर्टी, नेपालको बौद्धिक सम्पत्तिमा नेपालको अधिकार स्थापित हुनुपर्छ। त्यसै गरी एमसीसीले तय गर्ने कुनै पनि योजनाहरूलाई भारत सरकारले एन्डोर्स गर्नुपर्छ भन्ने कुरा किमर्थ हामीलाई स्वीकार्य हुनेवाला छैन। किन? किनकि जतिखेर दूर क्षितिजसम्म भारत भन्ने देश नजर आएको थिएन, त्यतिखेर नेपाल भन्ने महान देश हजारौं लाखौं वर्षको सभ्यताको प्रतिनिधित्व गर्दै इतिहासमा जन्मिसकेको थियो। हिन्दुस्तानको जिन आफ्नो शरीरभरि बोकेकाहरूले ख्याल गरे हुन्छ, हामी कसैको झन्डा जलाउनेवाला छैनौँ। खबरदार, हाम्रो चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा जलाउनेलाई भारतको गेस्ट हाउसमा राखेर मासु भात खुवाएर नेपाल विरोधी षड्यन्त्र र खेलोमेलोमा प्रयोग गर्ने काम नगरियोस्। मिस्टर नरेन्द्र दामोदर दास मोदी, भारतको यदि तपाईँ सम्माननीय प्रधानमन्त्री हो भने तपाईँले कान खोलेर राम्रोसँग यो कुरा सुने हुन्छ। नेपालीहरू 1-1.5 लाख गोर्खाली फौजहरूले तपाईँको देशको भ्यानगार्डको काम गरिरहेका छन्। जुन दिन तिनीहरूको खुन तात्ने छन् त्यतिखेर तपाईँहरूको हालत के होला सोचिरहनु होला। एक हातले ताली बज्दैन, इक्वी प्रक्सिमिटी कायम गर्न चाहन्छौँ हामी। भारत र चीनको बीचमा छौँ, तर हामी बफर स्टेट हौँ, स्यान्डविच कन्ट्री होइनौँ। हामी हाम्रो राष्ट्रिय स्वतन्त्रताको ध्वजालाई कहिले पनि झुकाउन चाहँदैनौँ। हामीले यो नागरिकता विधेयकमा पनि एउटा राष्ट्रवादी अडान राखेका छौँ र नेपाली काङ्ग्रेसलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कसको बहकाउमा आउनुभयो? कुन जादु टुना प्रेत काँचो वायु सिमे भूमेले तपाईँहरूलाई असर गर्यो? तपाईँहरू किन यसरी फनफनी घुमिरहनु भएको छ? किन लकिरको फकिर भएर कुनै आवारा गल्लीमा तपाईँहरू राष्ट्रघाती मदिरा खाएर लकिरको फकिर भएर हिँडिरहनु भएको छ? हामीलाई थाहा छैन। नेपाली काङ्ग्रेसलाई हामी भन्न चाहन्छौँ, यदि तपाईँहरू समाजवादको अलिकति पनि तपाईँहरूमा धङधङ्गी छ भने, ह्याङओभर छ भने कृपया आइदिनुहोस्, यो राष्ट्रवादी प्रस्तावमा समर्थन गर्नुहोस्। गगन थापा र विश्व प्रकाशले भन्दैमा विदेशी ज्वाइँलाई ल्याएर नागरिकता थम्याएर रेड कार्पेट ओछ्याएर नेपालको हामी सिक्किमीकरण गर्न सक्दैनौँ। मिस्टर गगन थापा र विश्व प्रकाश शर्मा, आजकल तपाईँहरू नवउदारवादको भारी बोकेर तपाईँहरू उपभोक्तावादको तारे भिरमा यसरी लडखडाइरहनु भएको छ। त्यो तारे भिरबाट कतिखेर गुल्टिने हो थाहा छैन। अहिले हामी तपाईँहरूको उद्धार होस् भन्ने चाहिरहेका छौँ। कृपया तपाईँहरू राष्ट्रघाती एजेन्डा छोडेर यो देशभक्त एजेन्डामा यदि तपाईँहरू खुसी राजीका साथ आउनुहुन्न भने लतारिएर भने पनि आउनुहोस्, तपाईँहरूको भलो हुनेछ। होइन भने तपाईँहरूको नाममा हामीले भिरबाट लड्ने गाईलाई राम राम भन्न त सकिएला, तर काँध थाप्न सकिनेवाला छैन। हामी यो कुरा स्पष्ट गर्न चाहन्छौँ। गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको कपाल जस्तै भएको छ नेपाली काङ्ग्रेसको लागि समाजवाद। अब गगन थापा र विश्वप्रकाश शर्माको शिरमा जसरी कपाल नउम्रिने सम्भावना छ, त्यसै गरी नेपाली काङ्ग्रेसको बुद्धिको भाँडोमा बिर्को लागेको हुनाले त्यहाँ घैँटोमा घाम नलाग्ने र त्यसले समाजवादलाई एउटा कागजको खोस्टोको रूपमा डस्टबिनमा हाल्ने सम्भावना छ। हजारौं करोडौं लाखौं देशभक्त नेपाली नागरिकहरू गाउँ गाउँ बस्ती बस्तीबाट उठिसके। अब देशभक्त नेपालीहरू जो छाप्रोमा छन्, हिलोमा छन्, धुलोमा छन्, चटाइमा छन्, गुन्द्रीमा छन्, जो खाना नाना छानाको निम्ति सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई अहिले गएर नतुकैरे कुडा कर्कट झार फत्कर मारेर ह्याकुलाले पेल्छु भनेर कुनै इन्द्रेका बाउ चन्द्रले आँखा नचम्काए हुन्छ, हात नलम्काए हुन्छ। हामी नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको रक्षाको निम्ति शरीरमा एक थोपा रगत भएसम्म हामी अगाडि बढ्नेछौँ। र यो खुसीको दिन पनि हो आज। किन खुसीको दिन हो भने जुगा चलो कुरा बुझ्यौ, तपाईँहरू इसारा बुझ्न सिपालु हुनुहुन्छ। यो देशभक्त समाजवादी सरकारले यदि मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ताको तस्तै टेबल गर्थ्यो भने आज होइन उहिले गर्थ्यो। अब यो पानी झिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन साथीहरू, पानी झिम्लिसक्यो, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ। हामी यो 17 गतेसम्म सदन स्थगित छ, याद गर्नुहोला। 15 गतेभित्र सदनको 2/3 बहुमतले यो मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई इन्डोर्स गर्नुपर्छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पारित गर्नको लागि नेकपा बाध्य छैन। नेपाली काङ्ग्रेस जतिसुकै उफ्री ताप्री गरे पनि, जनता समाजवादीले जतिसुकै एमसिसीको गीत गाए पनि यो एमसिसी टेबल हुँदैन। टेबलै नभइसकेपछि पास कि फेल भन्ने कुरै भएन। जब सुहागरात नै हुँदैन भने शिशु जन्मिन्छ कि जन्मिँदैन भनेर प्रश्न उठाउनु पर्दैन। जब विद्यार्थी स्कुल कलेजमा भर्नै हुँदैन भने टपर हुन्छ कि डिस्टिङसन ल्याउँछ कि फर्स्ट डिभिजन ल्याउँछ कि फेल गर्छ भन्ने सवाल नै आएन। किनभने टेबल नै हुँदैन भने नरह्यो बाँस नबजे बाँसुरी सबै कुरा। हामी भन्न चाहन्छौँ सबै कुरोको इतिश्री त्यही बेला हुन्छ। त्यसैले हामी हिसाब किताबको फेरिस्त लिएर बसेका छौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई हामी यसमा भएका घातक राष्ट्रघाती बुँदाहरू एमेन्डमेन्ट नगरेसम्म, त्यो नहटाएसम्म, त्यसका बुँदाहरू संशोधन नगरेसम्म यसलाई गीता, बाइबल, कुरान, पुराण जस्तो जस्ताको तस्तै स्वीकार गर्न सक्दैनौँ भन्ने अडानमा ठिङ्ग सती साल जस्तो भएर, एउटा वज्र ठिङ्गा जस्तो भएर उभिएका छौँ। यो अडान हामी अन्तिम समयसम्म जारी राख्नेछौँ, तबसम्म जारी राख्नेछौँ जब हाम्रो शरीरमा एक थोपा रगत रहनेछ। हामी देशभक्तहरूको निम्ति सबैभन्दा ठुलो कुरो देश। जिउ रहे घिउ खाइन्छ, जिउै रहेन भने घिउ त टिनका टिन भए पनि केही त्यसको औचित्य हुँदैन। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। आज हामी एउटा कास्टिङ लिएर आएका हौँ। 17 गतेपछि नेपाली जनताहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई हामीले के भनेका हौँ भने यो दारा नङ्ग्रा भएको बाघ जस्तो न्यारो आउन सक्छ है। यो इन्डो पेसिफिक स्ट्राटेजीसँग यसको सालनाल जोडिएको हुन सक्छ। यो विषयमा बिल क्लिन्टनका त्यतिखेरका क्याबिनेट मन्त्री कोलिन पावेलले पनि भनेका छन्। 2019को पेन्टागनको प्रतिवेदनले पनि, अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको प्रतिवेदनले पनि स्पष्ट गरेको छ। त्यति मात्रै होइन, कोन्डालिजा राइसको स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। कतिपयले भनेका छन् यो कहाँ 2004मा इन्ट्रोड्युसिङ भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन र 2016-17मा विश्वव्यापी रूपमा यसले डिस्कोर्सको विषय बनेको र काम गरिरहेको यो इन्डो पेसिफिक स्ट्राटेजीको बिचमा कहाँ सालनाल जोडिएको छ, यो हुनै सक्दैन भनेका छन्। साथी हो, तपाईँहरूलाई भन्न चाहन्छु के 2004 सालमा खुलेको कलेज अनि 2017 सालमा, अङ्ग्रेजी सम्वत अनुसार मैले भनिरहेको छु, सन् 2004मा खुलेको कलेज सन् 2004मा खुलेको अर्को कलेजसँग मर्ज हुन सक्दैन। किन सक्दैन? मजासँग सक्छ। यदि उनीहरूको खाता पाता हिसाब किताब बही खाता मिल्यो भने त्यो सम्भव छ। अनि मिलेनियम च्यालेन्ज कर्पोरेसनले अहिलेसम्म 49 देशमा आफ्नो लगानी विस्तार गरेको छ। जिबुटी होन्डुरसबाट पनि हामीले पाठ सिकेका छौँ। सबैभन्दा पहिला यसले मडागास्कर भन्ने देशमा लगानी गरेको थियो, हामीले हेरेका छौँ। हामी भन्न चाहन्छौँ, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, हिजो हामीले जब विदेश मन्त्री र नेपालको परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीज्यू र अमेरिकी काउन्टरपार्ट, उहाँको काउन्टरपार्ट विदेश मन्त्री माइक पोम्पियो बीचको टेलिफोन संवाद यस्तो भयो भनेर हामीले सुन्यौँ, हामी त हर्षित भयौँ। हाम्रा विदेश मन्त्रीले, हाम्रा परराष्ट्र मन्त्री गेवालीज्यूले "We are going to endorse Millennium Challenge Corporation as soon as possible" भन्नुभएको छ। यसको मतलब के हो भने कूटनीतिमा हामी "We are trying to endorse Millennium Challenge Corporation as soon as possible" भनेको हामी यो मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई यसलाई पास गर्ने कोसिस चाहिँ छिटोभन्दा छिटो गर्छौँ भनेको, पास गर्छौँ भन्ने ग्यारेन्टी दिएको छैन। भाषा बुझ्नुहोस्, कूटनीतिज्ञको भाषा बुझ्न सक्नुपर्छ। यसको मतलब यो देशभक्त समाजवादी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई जस्ताको तस्तै स्वीकार गर्दैन भन्ने सङ्केत दिएको छ। अफकोर्स हामी इन्डोर्सिङ गर्छौँ, इन्डोर्स गर्छौँ भनेको भए बेग्लै कुरा हुन्थ्यो। यसमा हामीले कुनै ग्यारेन्टी दिएका छैनौँ, टेक फर ग्रान्टेडको कुरै आएन। म पनि कमसेकम इन्टरनेसनल रिलेसन, फरेन पोलिसीलाई राम्रोसँग बुझ्छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले याद गर्नुहोला, मिलेनियम च्यालेन्ज कर्पोरेसन हामीले यदि ऊ कागजी बाघ भएर आउँछ भने, यदि सर्कसको बाघ जस्तो दारा नङ्ग्रा जम्मै झिकेको छ अनि न्यारो मात्रै गर्न सक्छ, सुमसुमाउँदा भोटे कुकुर जस्तो लडीबुडी गर्छ भने त्यसले केही असर पार्नेवाला छैन। त्यो पेपर टाइगर छ भने त्यसमा डराउनु पर्ने जरुरी छैन। त्यो सर्कसको बाघ हुन्छ भने त्यसको न्यार्राले पनि हामी आतङ्कित हुनु पर्दैन। हामी स्पष्ट छौँ। अन्तिममा म यति कुरो भन्न चाहन्छु, हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई त्यसका घातक बुँदाहरू नहटेसम्म कुनै पनि हालतमा पास गर्छौँ भनेर तामा तुलसी भाकेका छैनौँ, क्रिया कसम खाएका छैनौँ। हामी 17 गतेपछि यही ठाउँमा हुन सक्छ वा अन्त हुन सक्छ, एउटा खुसियालीको जुलुस लिएर यहाँहरूको बिचमा आउनेछौँ, ढोल पिट्दै आउनेछौँ र यो सन्देश दिनेवाला छौँ। एमसिसी यो कमा फुलस्टप बिना चेन्ज हुन सक्दैन भन्नेहरूको अब नौनारी फत्रकै गलौर तालु खङ्ग्रङ्गै सुक्यो। अब एमसिसी जस्ताको तस्तै पास भएन, यो टेबल भएन, जस्ताको तस्तै पास नहुने हुनाले यो टेबल भएन भनेर हामी त्यो भव्य म्यासेज लिएर यहाँहरूको बिचमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म आज यहाँ नरनाथजी पनि हुनुहुन्छ, सानो पूर्व छाने हुनुहुन्छ, धेरै साथी हुनुहुन्छ। सानुजी केही बोल्नुहुन्छ? ठिक छ, यो वान म्यान सो जस्तो भयो अनि रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला भने जस्तो नहोस्, किनभने उहाँ वान म्यान सो वाला वान म्यान आर्मी हो, हामी अलिकति फरक छौँ। त्यसैले म यही ट्रेलर देखाउनको लागि यही कास्टिङ तपाईँहरूको बिचमा लिएर मिलेनियम च्यालेन्ज कर्पोरेसन अब 15 गते 16 गतेभित्र पास नभइसकेपछि, टेबल नभइसकेपछि 17 गते हामी ढोल पिट्दै यो 3 सहर मात्रै होइन, 3 त्रिलोक 14 भवनलाई बडो भोकल्ली लाउड स्वरमा सुनाउने गरी नाच्दै गाउँदै खुसियाली सेलिब्रेट गर्दै यहाँहरूको बिचमा आउनेछौँ। हस्त देशभक्तको तर्फबाट, नेकपाको देशभक्त समाजवादी नेता कार्यकर्ताको तर्फबाट म यहाँहरू समक्ष बिदा हुन्छु। म पुन्य गौतम मात्रै होइन, 3 करोड नेपाली जनताको विचार र भावना यसमा मुखरित भएको छ। नरनाथजी जस्तो जनआन्दोलनको घाइते अपाङ्ग यहाँ आइरहनु भएको छ, केही बोल्नुहुन्छ? धन्यवाद। यहाँहरूले यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो। हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति कन्ट्रिब्युसन गर्छु भनेर यहाँहरूले पनि मनसा वाचा कर्मणा मन वचन कर्मले सङ्कल्प लिनुभएको छ। हस्त नमस्कार, अभिवादन, धन्यवाद।